के यो ब्यागहरूमा हेर्नु।
यसमा छैन, मैले अघि हेरेँ। खै त।
हुनुपर्ने चाहिँ यो ब्यागमा छैन।
यसमा त छैन।
प्लास्टिकको ब्यागमा छ क्या, व्हाइट कलरको।
के दिदी?
हेर्नु त, जानु त,
अदुवा लसुन।
अदुवा लसुन मात्रै छ।
यता जानु न। लसुन मात्र हो क्या, लसुन मात्र।
अदुवा पनि भने होइन।
कस्तो रहेछ?
तिमीलाई को भ्याउँछ पानी ल्याउने है?
धेरै मान्छेहरू गयो त है।
आज सक्यो नि त दाइ, सन्डे विकेन्ड सक्यो।
विकेन्डको वार छ नि त।
एट the एन्डसम्म। एट the एन्डसम्म, because मैले अरूमा त्यो क्यापेबिलिटी देखेँ।
हल्का जुसेस फ्लो हुनुपर्छ क्या।
What ever.
रिनाको इङ्ग्लिस यस्तै छ क्या। रिनाको पिटीमा चाहिँ जेरो आउँछ।
तपाईँले भनेर हुन्छ, टङ स्लिप भइहाल्छ नि।
अनि इक्जाममा टङ स्लिप हुनु भएन नि त।
के अरे, जेरो चाहिँ कसरी आउँछ मेरो?
ए अहिले फेरि
साँच्चै जेरो हुन्छ त्यस्तो भयो भने कि
10 आउँछ, 10 10सम्म।
10 ल्याएर देखाइदिन्छु अनि
हो नि। त्यो भनेको प्रनाउन्सिएसन हो नि त। अनि प्रनाउन्सिएसन हल्का बिग्रिने बित्तिकै स्पिकिङमा त जेरो दिन्छ।
90 ल्याएर देखाइदिन्छु अनि
हामी त्यो हेर्न चाहन्छौँ।
हेरौँ न त, खुसी नै हुन्छ नि हामी।
बिग बस त्यो हेर्न चाहन्छौँ।
बिग बसले 90 ल्याएर देखाएपछि कन्टेस्टेन्टहरू हेरेको हेरे हुन्छ।
हुन्छ
त्यसपछि आउने भने फेरि क्यान्डिडेटहरू आउँछ नि त, ओहो बिग बसको आयो भन्नु होइन।
पिडीले
के अरे, बिग बसले लेसन दिन्छन् सबैजनालाई क्लास।
लेसन त बिग बस दिनुपर्छ जस्तो छ यहाँनिर।
दाइ, अब यो त खोर्साहरू नि यो बिगमा होइन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, ढिलो मात्रै
तिमी हान्नलाई त्यहाँ डाइभ हान्छु।
भइहाल्छ, अलिक काम थोरै हुन्छ नि त।
गरिहाल्छ।
Thanks.
वा, यो चाहिँ अब टेस्टी होला जस्तो छ।
भेप
आउँछ जाँदा हामी गर्छौँ।
के हो भेप भन्दा त्यस्तो
It's okay, it's okay.
भेप रे भेप।
के भेप भेप खान्छौ तिमी?
हाल्दा हुन्छ।
Follow the lead,
ल, एउटा प्याज निकालेँ ल, भयो।
क्याप्टेन। क्याप्टेनको रुल्स जे
यो
follow the lead,
हो त्यही।
ल हाल्ने नै हो भने ल एउटा खसीमा चाहिँ एउटा हालेको, किन अझै हालिदिनु?
एउटा प्याजले हुन्छ। चिकन करी दुईटा हालेको खसीमा, दुईटा हो।
एउटा सानो हाल्छु अनि खोर्सानी निकाल्छु अनि भइहाल्यो त।
एउटा सानो टमाटर।
follow the lead guys.
टमाटर निकाल्छु,
Don't try to
एउटा टमाटर त्यही फोइलमा राखिदेऊ क्या।
टमाटर एउटा
दुईटा हाल न टमाटर। त्यो फोइलमा हाल क्या, धुन नि पर्छ।
cut the voice of your leader. Do you understand?
कहिले धुनुपर्छ अहिले?
के बुझेँ के भन्नुभयो?
अनि
धनियाँ पनि निकाल।
Follow the lead. Don't try to cut the voice of your leader.
I am not the one, she is the one.
Now let's see guys, हाम्रो कस्तो
अब हाम्रो
अब एकछिन खुल्ला हेर्नुपर्छ।
हुँदैछ। Wow, this is awesome man.
यति होइन त, चाहिने
यो चाहिँ हाम्रो अब मटन राख्ने बेला भयो।
ल भयो,
के के भन्नुहुन्छ सेफले?
ल भाइ राख।
हजुर, अब मटन राख्ने बेला भयो।
अब यसमा मटन राख्ने बेला भयो।
यसकेदेखि निकालेर
यसरी पोर गर्ने। कति यो सबै हाल्ने हो?
सबै हाल्ने, हटाउँछ, गल्छ नि त।
पकाउँछ।
ल भयो।
So mutton is done.
This is for later.
Mutton खनायो। अब यसलाई चलाएर रातो हुने गरी भुटेपछि this is gonna be the tastiest mutton on this trip.
Tastiest.
Tastiest. Yes. मैले चाहिँ अब कुकिङ बुकिङवाला पनि भिडियो बनाएर राख्ने सोचिरहेको। Nice.
मिठो हुन्छ यो बेला चाहिँ, धेरै मिठो हुन्छ खोर्सानी।
अब यसको फाइनल कलर चाहिँ गाइजहरू तपाईँहरूले हेर्दै जानुभयो भने लास्टमा देख्नुहुन्छ। अब यो एकछिन फ्राई गर्न छोडिदिन्छौँ हामी। त्यसपछि अब यसको 10-15 मिनटपछि यो gonna see another recipe like how it looks. Nepali gravy, mutton ग्रेभीको रेसिपीको स्थिति यहाँ पुगेको छ। अब यो पानी पुरै सुकाएर अनि त्यसपछि बल्ल यसमा हामी मसलाहरू हाल्छौँ। सबै हालेर एकछिन भुटेपछि यसको कलर निस्किन्छ। त्यसपछि we gonna put some water and close the lid. अनि 3-4 सिटी राखेपछि गोलभेडा सोलभेडा हालेर त्यसपछि अनि पाक्छ। के भन्नुहुन्छ तपाईँ?
हो, एकदम मिठो हुन्छ।
यहाँ आउँदैछ धुलो खुर्सानी र मसला।
With some chicken.
यो हालेपछि अनि त्यसपछि बल्ल पहिला यो पानी सुकाउँ। म्याल रिभरमा नेपाली मटन ग्रेभी रेसिपी हाम्रो पाक्दैछ। अब बेला आयो हाम्रो
सबभन्दा सुरुमा हामीले हाल्दछौँ टर्मेरिक पाउडर
टर्मेरिक पाउडर,
थोरै,
अनि त्यसपछि नेक्स्ट भनेको हाम्रो
हामीसँग
जिरा धनियाँ।
जिरा धनियाँ थोरै,
त्यसपछि नेक्स्ट भनेको हाम्रो मिट मसला।
अलिकति हामीसँग छ मिट मसला
यसलाई यसरी कैँचीले काट्नुपर्छ।
अनि सर्टै।
यो भनेको मिट मसला। नेक्स्ट भनेको यो रातो चाहिँ यसको कलरको लागि होइन त?
हजुर, कलर अनि chilli.
Chilli is for color.
त्यति पिरो हुँदैन यो। अनि यसलाई
So this is the view in the background and this is our mutton, guys. It's being cooked here. अब यसलाई एकछिन चलाएर अलिअलि भुटेर होइन, अनि टमाटर।
अनि टमाटर हाल्ने, हालेर अनि सिटी लगाइदिने। एक सिटी लगाएपछि चाहिँ it's ready.
Close-up view देखाइदिउँ हाम्रो गाइज फलोवर्सहरूलाई। This is the mutton. अनि यस is हाम्रो 360 degree view. Guys are resting here. यता भाइ चिल हानिरहेछ। यो चाहिँ हाम्रो कुकिङ। त्यसपछि अब हाम्रो नेक्स्ट भनेको अब यो त्यो हल्का सुक्खा भएपछि मसला अनि गोलभेडा कटिङ गरेर त्यसमा फेरि गोलभेडा एड गरिदिने गाइजहरू।
र
गोलभेडा हालेपछि त्यसपछि त्यसको आउँछ क्या ग्रेभी।
ग्रेभी। अब हामीहरू हाल्ने
अब गोलभेडा will go there.
गोलभेडा। गोलभेडा हालेर हामी अब गोलभेडालाई अलिक पकाउनको लागि नमक हाल्ने, सल्ट हालेर।
This is the salt.
यो सल्ट अलिकति अर्कै सल्ट हो, त्यही भएर अलिक धेरै नै हाल्नुपर्छ पकाउनको लागि।
के खालको सल्ट हो नि यस?
यो टेबल सल्ट हो, त्यही भएर अलिक धेरै नै हाल्नुपर्छ क्या।
डिफ्रेन्स के हुन्छ यसको र अर्को सल्ट?
यसको टेस्ट, यो टेबल सल्ट भनेको अब यसो टेबलमा यसो थप्ने खालको हो नि त।
सो गाइज, यो चाहिँ अलि अजी salt, a little bit different than our usual salt. Color मिठो आइसक्यो अब चाहिँ चिकनको गाइजहरू।
मटन
यो हो मटनको कलर, नाइस आइसक्यो यसमा। अब यसलाई एकछिन पकाएर अनि पानी राखेर छोप्ने हो कि पानी राखेर यसलाई सिटी हानिदिने, 4-5 सिटी हान्नुपर्छ।
थपिदिने, पानी राखेर थप्ने
सो त्यसपछि रेडी।
अनि रेडी। पानी हाल्नु लागेको छु,
अब नेक्स्ट
किनभने अब एक दुई सिटीमा पाक्छ मासुहरू पनि, त्यही भएर
मासुको कलर यस्तो भयो, हल्का पानी सिकेर अब नेक्स्ट अब हामी पानी हाल्छौँ।
अब अलिकति पानी हाल्ने, धेरै पानी नहाल्ने किनभने ग्रेभी खाने हो नि त। अनि अब अलिकति नुनलाई टपअप गर्नुपर्छ, किनभने मैले अघि थोरै मात्रै हालेको थिएँ नि त।
फेरि यो नुन पनि अलिक कम लाग्छ भन्नुभयो होइन, यसमा
धनियाँहरू भनेको चाहिँ अब अलिक पछि कोरिएन्डरहरू लास्टमा हाल्ने, सिटी लागेर एकछिन छोडिदिने सिटीमै, अनि अलिक बफ्रिनु पर्छ नि त।
सिटी लगाएर निस्किसकेपछि अब यसलाई सिटी बन्द गरिदिने, पानी यति नै राख्ने हो।
पानी हजुर अब अलिकति बढी हाल्नु, अलिकति थप्ने अनि सिटी लगाइदिने। अनि सिटी लगाएपछि के हुन्छ भने यो ग्रेभी चाहिँ मजाको बस्छ क्या। अनि हामीले झोल भन्दा पनि ग्रेभी खाने हो नि त अहिले, त्यही भएर
So this is the water adding, पानी राख्यो।
होला, अहिले हात पर्छ।
ल अब चाहिँ को लागि छोडिदिने, Close the lid हो।
अब यसलाई सिटी क्लोज the lid.
अब 5-6 सिटी, छ सिटी हाल्नु पऱ्यो, किनभने अझै र छ नि त यो मासु, जस्तो कि र छ नि त, नभएको भने सिक्स छ सिटी लगाएपछि हुन्छ।
दाइले अहिले क्र्याप पक्रेर टाढामा त्यसलाई त क्र्यापसँग कस्तो डर नलागेको है, डोमिनेट हो।
अब यसको लिड क्लोज्ड।
त्यो यसो
अब चेक the pressure.
ठिक छ। अनि
त्यसपछि टक्क लगाएर बन्द गरिदियो। अब सिटी लागेपछि यसलाई खोल्नुपर्छ। मिक्स हेरिरहेछ
दाइले झन् क्यामेरालाई खिच्नु भइरहेछ।
जो गाइजहरू।
भात पाक्दै
फाइनल्ली 5 सिटीपछि अब चाहिँ हाम्रो मटन is लुकिङ,
गर्छ। भयो, धेरै माम नखानु।
5 सिटीपछि mutton is looking like this. Wow, it's looking like a wow, होइन?
वा होइन, अब हामी सर्लक्क धनियाँ।
अब यसमा सर्लक्क धनियाँ सेफ साहबले हालेपछि अनि मजा आउँछ अनि।
हात धोएको छ है गाइस। अनि यो सर्लक्क चलाउने क्या।
This is our mutton, guys.
सर्लक्क चलाउने यसरी।
अब आउँछ मिठास यसमा।
You wanna try? Anyone try?
Anyone wanna try the mutton?
अब यसमा
Try this mutton?
You want to try the mutton, because?
Yeah, of course, man, of course.
You want to try?
Oh my God, it's so hot.
Hot.
Can you just take my picture? Oh, sorry, video. It's so fucking hot.
त्यसलाई बी पाल्नु है।
Oh my God. Oh.
Why it looks so blurry?
किन जोसेको? Camera जोसेका।
How is it?
नुन कम हो।
Nice, it's very tasty.
नुन, नुन,
एकदम पर्फेक्ट छ त।
Perfect, perfect.
पछि हालौँ ल।
हो, अनि नुन कम छ। त्यो पर्फेक्ट।
ल भयो। अब यहाँ चाहिँ मटन भाँडामा चाहिँ फेरि खाँदा मात्रै टेस्ट भएर भएन, अब फेरि सफा पनि गर्नु पऱ्यो। So guys are cleaning it. अब यसमा भात बसाल्नुपर्छ, त्यसपछि अनि हुन्छ यहाँ भोज।